बेलायत सरकारले नेपालको विपन्न 90,000 नागरिकलाई रोजगारीका लागि सीपमूलक कार्यक्रम सञ्चालनमा ल्याएको छ। बेलायती नियोग डीएफआईडी नेपालले बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी नेपालमा रोजगारीको लागि सीपमूलक कार्यक्रम सञ्चालनमा ल्याइएको जानकारी गराएको हो। 4 वर्षभित्र 90,000 भन्दा बढी विपन्न नेपाली नागरिकलाई सरकारी तथा गैर सरकारी क्षेत्रमा रोजगारी दिने गरी कार्यक्रम सञ्चालन गरिएको कार्यक्रमका उपप्रमुख प्रसन्न केसीले जानकारी दिनुभयो।
क्रिएट गर्ने अथवा एम्प्लोइमेन्ट रोजगारी क्रिएट गर्ने हाम्रो मुख्य उद्देश्य हो। त्यो गर्नको लागि चाहिँ हाम्रो माध्यम भनेको च्यालेन्ज फन्ड। च्यालेन्ज फन्ड भन्ने माध्यम कस्तो हो भने हामी चाहिँ 50% खर्च बेहोर्छौँ, 50% खर्च चाहिँ हाम्रो पार्टनरले बेहोर्नुपर्छ। त उदाहरण दिन्छु तपाईँहरूलाई, नयाँ होटल काठमाडौँमा 5वटा नयाँ 5 तारे होटल बनिरहेका छन्। 5 तारे होटलको एउटा होटलको लागि एउटा रुमलाई मिनिमम पनि 3 जना स्टाफ चाहिन्छ। 100वटा रुम बन्यो।
कार्यक्रम अनुसार विपन्न वर्गका नागरिकहरूलाई कृषि, पर्यटन, सूचना प्रविधि र पूर्वाधार विकासको काममा दक्ष हुने गरी आवश्यक तालिम दिइनेछ।